Namaste. Okay, today I'm going to discuss a very important topic, that is departmentalization. Yeah, this is important topic of organizing chapter ko business studies, grade 12 management students ko chapter 4 ko sub topic department के हो, डिपार्टमेन्टलाइजेसन कसलाई भनिन्छ, विभिन्न डिपार्टमेन्टहरूले चाहिँ कसरी कोअर्डिनेसन कोअपरेसन गर्छ, कति किसिमको डिपार्टमेन्ट हुन्छ र यदि डिपार्टमेन्टलाइजेसन भयो भने त्यसले हाम्रो विभिन्न इन्स्टिट्युसनमा चाहिँ इफिसियन्सी इफेक्टिभनेस कसरी बढाउँछ भन्ने कुरोको बारेमा म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै मैले कन्सेप्ट एन्ड मिनिङ अफ डिपार्टमेन्टलाइजेसनको बारेमा डिस्कसन गर्छु। So simply, departmentalization is the organizational process of grouping activities, tasks and employees into distinct department based on shared characteristics, functions, goals to enhance efficiency and coordination between different human resources. Exactly ठ्याक्कै भन्ने हो भने कुनै पनि बिजनेस इन्स्टिट्युसनमा, कुनै पनि अर्गनाइजेसनमा चाहिँ एउटा हाइरार्किकल पोजिसन हुन्छ, हाइरार्की हुन्छ र त्यो हाइरार्कीभित्र विभिन्न डिपार्टमेन्टहरूको इम्पोर्टेन्ट काम हुन्छ। र कुनै पनि बिजनेस इदर चाहिँ हाम्रो सर्भिस ओरिएन्टेड हुन्छन्, अरू चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री हुन्छ भने जस्तो सुकै बिजनेस भए पनि त्यो बिजनेसले आफ्नो अब्जेक्टिभ फुलफिल गर्नको लागि एकजना मान्छेले अथवा एउटा डिपार्टमेन्टले मात्रै सक्सेस हुन गाह्रो हुन्छ। त्यसैले त्यो कामलाई विभिन्न डिपार्टमेन्टमा डिभाइड गरेर विभिन्न क्यारेक्टरिस्टिक्सको बेसमा, विभिन्न अब्जेक्टिभको बेसमा, विभिन्न फङ्सनको बेसमा, गोलको बेसमा चाहिँ हामीले त्यसलाई क्याटेगराइज गऱ्यौँ, जसले गर्दाखेरि अल्टिमेटली कुनै पनि बिजनेसको इफिसियन्सी इन्क्रिज हुन्छ, जसले कोअर्डिनेसन कोअपरेसन राम्रो हुन्छ र अल्टिमेटली बिजनेसको गोल अचिभ गर्न चाहिँ सजिलो हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो डिपार्टमेन्टको किन आवश्यक छ भने सामान्यतया इफिसियन्सी इन्क्रिज गर्नको लागि, प्रोफिटेबिलिटी इन्क्रिज गर्नको लागि हामीले विभिन्न डिपार्टमेन्टहरू, विभिन्न हाइरार्किकल पोजिसनहरू हामीले क्रिएट गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So departmentalization is a method of dividing an organization into different departments, each with specific responsibilities, goals to streamline operation and enhance productivity. मैले माथि पनि डिस्कसन गरिसकेँ कि कुनै एउटा मान्छेले, एउटा डिपार्टमेन्टले, एउटा टिमले मात्रै काम गर्न गाह्रो हुन्छ। त्यसैले इन्टायर बिजनेसका फङ्सनको बेसिसमा हामीले क्याटेगराइज गरेर डिपार्टमेन्ट तोकिदिउँ, त्यो डिपार्टमेन्टको हेडको, डिपार्टमेन्ट हेडको रेस्पोन्सिबिलिटिज, ड्युटी, अथोरिटी हामीले असाइन गरिदिउँ, गोल हामीले दियौँ र त्यसको बेसमा हामीले फिडब्याक लियौँ भने पक्कै पनि बिजनेसको अपरेसन पनि राम्रो हुन्छ र अल्टिमेटली त्यसले चाहिँ इन्टायर बिजनेसको प्रोडक्टिभिटी र प्रफिटेबिलिटी बढाउन सक्छ भन्ने कुरो हामीले बुझेका छौँ र प्र्याक्टिकली यो हुन्छ पनि। So it's a key part of organizational design that helps manage complexity and improve efficiency by grouping similar tasks and skills into department. एउटा डिपार्टमेन्टभित्र हामीले सिमिलर नेचरका ह्युमन रिसोर्सेसलाई हायर गर्नुपर्ने हुन्छ र उहाँहरूको क्युमुलेटिभ आइडिया, क्युमुलेटिभ इफोर्ट, एउटा टिमवर्कको बेसिसमा अल्टिमेटली कुनै पनि बिजनेसको इफिसियन्सी इन्क्रिज हुन्छ र विभिन्न कम्प्लेक्सिटीहरू, विभिन्न डिफिकल्टिजहरूलाई पनि प्रोपरली हामीले सोल्युसन गर्न सक्छौँ भन्ने कुरो डिपार्टमेन्टलाइजेसनले भन्छ। By grouping employees and activities into departments, organizations can better coordinate work, delegate authority, and ensure that specialized tasks are performed effectively. मैले माथि पनि धेरै डिस्कसन गरेँ र यसले लास्टले के भन्छ भने यदि हामीले ह्युमन रिसोर्सेसको डिपार्टमेन्ट बनायौँ, ग्रुप बनायौँ, टिम बनायौँ भने त्यसकै बेसिसमा हामीले विभिन्न चाहिँ कामको डेलिगेसन गऱ्यौँ, विभिन्न कामलाई चाहिँ हामीले बाँड्यौँ र त्यो अथोरिटी प्रत्येक डिपार्टमेन्टलाई दियौँ भने त्यसले पक्कै पनि यो स्पेसलाइज्ड वेमा जान्छ र जसले चाहिँ इफिसियन्सी र प्रफिटेबिलिटी, प्रोडक्टिभिटी बढाउँछ भन्ने कुरो हामीले विश्वास गर्छौँ। सो कुनै पनि, मैले माथि पनि डिस्कसन गरेँ कि कुनै पनि इन्स्टिट्युसन त्यसको भोल्युमको बेसमा, त्यसको चाहिँ एउटा एक्सपान्सनको बेसमा हामीले विभिन्न डिपार्टमेन्टहरू बनाउनु पर्ने हुन्छ, चाहे त्यो सर्भिस ओरिएन्टेड भए पनि, चाहे त्यो प्रफिट ओरिएन्टेड भए पनि।
त्यो डिपार्टमेन्ट बनाइसकेपछि, त्यो डिपार्टमेन्टलाई अथोरिटी दिइसकेपछि, त्यसको फिडब्याक लिइसकेपछि, त्यसका विभिन्न कन्सिक्वेन्सेसहरू हामीले एनालिसिस गरिसकेपछि हामीले चाहिँ एक्ज्याक्टली बिजनेसको चाहिँ प्रफिटेबिलिटी, प्रोडक्टिभिटी इन्क्रिज गर्न सक्छौँ भन्ने कुरोमा दुई मत छैन। त्यसैले यो डिपार्टमेन्टलाइजेसनको इम्पोर्टेन्स के छ भन्ने कुरो पनि डिस्कसन गरौँ। The importance of departmentalization. Understanding the specific of departmentalization is essential for leaders aiming to create an efficient and effective organizational structure. यो भनेको अर्गनाइजेसनल स्ट्रक्चरले क्रिएट गर्ने हो, त्यसमा शङ्कै छैन। किनभने हाइरार्किकल पोजिसनमा top level, middle level, low level र डिपार्टमेन्ट भन्ने बित्तिकै मिडल लेभल अन्तर्गत पनि पर्न सक्छन् र टप लेभलभित्र पनि पर्न सक्छ। It depends on the characteristics र volume of business institutions. The benefit of departmentalization can have profound impact on overall functioning of the organization. So the very important objective of अथवा this importance of this departmentalization is enhance operational efficiency. प्रत्येक मान्छेले आफआफ्नो डिपार्टमेन्टको काम, आफ्नो अब्जेक्टिभ, आफ्नो जुन अथोरिटी डेलिगेट गरेको छ त्यो अनुसार काम गर्यो भने पक्कै पनि अपरेसनल एक्टिभिटिजमा इफिसियन्सी बढ्छ। Promotes specialization. Basically, departmentalization is very focus on this specialized performance. किनकि एउटा फर इक्जाम्पल मार्केटिङ डिपार्टमेन्टले फाइनेन्सियल डिपार्टमेन्टको काम गर्दैन, फाइनेन्सले फाइनेन्सको काम गर्छ, मार्केटिङले मार्केटिङको काम गर्छ, एचआरले एचआरको काम गर्छ र विभिन्न सेल्स डिपार्टमेन्टले सेल्स डिपार्टमेन्ट, पिआर पब्लिक रिलेसनले पब्लिक रिलेसनको डिपार्ट गर्ने त्यो काम पर्फर्म गर्ने बित्तिकै त्यसलाई हामी स्पेसलाइज्ड वेमा अथोरिटी डेलिगेसन गरेको मान्छौँ र जसले गर्दाखेरि अपरेसनल इफिसियन्सी पनि बढ्छ। र यो सँगसँगै the third one चाहिँ इम्प्रुभ अकाउन्टेबिलिटी। सबैभन्दा इम्पोर्टेन्ट अथोरिटी डेलिगेसन गरिसकेपछि त्यसलाई रेस्पोन्सिबल बनाइसकेपछि पक्कै पनि अकाउन्टेबल पनि हुन्छन् नै, समस्या नो डाउट। त्यसैले यो डिपार्टमेन्टलाइजेसनको अर्को भेरी इम्पोर्टेन्ट भनेको इम्प्रुभ अकाउन्टेबिलिटी। प्रत्येक मान्छेलाई अकाउन्टेबल बनाउनु पर्यो, प्रत्येक लेयर अफ ह्युमन रिसोर्सेस, प्रत्येक डिपार्टमेन्टलाई चाहिँ अकाउन्टेबल बनाउने काम पनि डिपार्टमेन्टलाइजेसनले गर्छ। Facilitate effective communication, यस, किनकि होलिस्टिक डेभलपमेन्ट अफ बिजनेस भनेको एउटा मान्छेले गर्दैन, त्यहाँभित्र भएका विभिन्न डिपार्टमेन्टको क्युमुलेटिभ इफोर्ट र त्यो डिपार्टमेन्टको बेटर पर्फर्मेन्सको त्यो अथोरिटीलाई प्रोपरली चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने पक्कै पनि के हुन्छ, अब्जेक्टिभ फुलफिल गरिन्छ। त्यसको लागि हामीले communication between and among different departments, department department बिचमा र डिपार्टमेन्टभित्र डिपार्टमेन्ट र अरू चाहिँ माथि टप लेभल मिडल लेभल बिच हामीले राम्ररी कम्युनिकेट गर्न सकेनौँ भने इफिसियन्सी इफेक्टिभनेस बढ्दैन र कुनै पनि कम्पनीको बिजनेसको जुन गोल हो त्यो गोल चाहिँ फुलफिल नहुन पनि सक्छ। यो कुरो हामीले बुझेर हामीले इफेक्टिभ कम्युनिकेसनलाई चाहिँ प्रोपरली बढाउनु पर्छ, त्यो काम डिपार्टमेन्टलाइजेसनले गर्छ। So next one, enable better resources allocation. Yes, प्रत्येक डिपार्टमेन्टलाई चाहिने आवश्यक रिसोर्सेसहरू, फाइनेन्सियल होस्, ह्युमन रिसोर्सेस होस्, फिजिकल रिसोर्सेस होस्, त्यो चाहिँ प्रोपरली चाहिँ एलोकेट गर्ने काममा पनि डिपार्टमेन्टलाइजेसनले हेल्प गर्छ। कुन डिपार्टमेन्टमा कति फाइनेन्स, कति ह्युमन चाहिन्छ भन्ने कुरो उहाँहरूको डिमान्डको बेसिसमा हामीले इक्वल बेसिसमा, हामीले निडको बेसिसमा हामीले सजिलैसँग के गर्न सक्छौँ, एलोकेट गर्न सकिन्छ on the basis of departmentalization. And next one, supports strategic alignment. Yes, यदि हामीले बनाएका विभिन्न प्लान पोलिसिज स्ट्राटेजी बीच अलाइन भएन, एउटा डिपार्टमेन्टको चाहिँ स्ट्राटेजी छुट्टै, अर्कोको छुट्टै, टप लेभलको छुट्टै, मिडल लेभलको छुट्टै र प्रत्येक मान्छे अनुसार, प्रत्येक काम गर्ने म्यानेजर अनुसार स्ट्राटेजी फरक भयो भने अब्जेक्टिभ फुलफिल गर्न सकिँदैन। स्ट्राटेजी फरक हुन्छ तर इन्टायर बिजनेसको गोल एउटै हुन्छ। त्यो गोललाई फुलफिल गर्नको लागि विभिन्न डिपार्टमेन्ट बिचमा हामीले अलाइन गर्न एकदमै आवश्यक हुन्छ र यो गर्ने काम डिपार्टमेन्टलाइजेसनले गर्छ। So next one, the last one, fostering adaptability. Yes, जस्तो सुकै भए पनि, जेसुकै भए पनि चेन्जलाई यसले के गर्छ, एडाप्टेसन गर्छ। यदि डिपार्टमेन्टको ड्युटी रेस्पोन्सिबिलिटिज काम छुट्टा छुट्टै हो र मार्केटको डिमान्डले के खोजेको छ त्यो प्रति उहाँ चाहिँ एडाप्टेबिलिटी त्यो चेन्जलाई एक्सेप्ट गर्ने चाहिँ जस्तो सुकै चेन्ज भए पनि एक्सेप्ट गर्ने क्यापेबिलिटिज, क्यापासिटिज चाहिँ डिपार्टमेन्टलाइजेसनले गर्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। Tentatively these are the benefits, these are the importance of departmentalization. So there are different methods. यो भनेको it depends, कुनै पनि इन्स्टिट्युसनमा एउटै डिपार्टमेन्टलाइजेसन नहुन पनि सक्छ, मेथड चाहिँ फरक पनि हुनसक्छ, एउटै पनि हुनसक्छ। On the basis of volume, on the basis of त्यो चाहिँ बिजनेस, त्यसको बेसिसमा हामीले विभिन्न डिपार्टमेन्टहरू चाहिँ के गर्न सक्छौँ, एलोकेट गर्न सक्छौँ। र हाम्रो सिलेबसमा भएको, हाम्रो कोर्समा भएको विभिन्न चाहिँ डिपार्टमेन्ट मैले यहाँ डिस्कसन गर्न गइरहेको छु। सो the first one, मैले माथि पनि डिस्कसन धेरै कुरा गरिसकेको छु। So methods, choosing the right types of departmentalization is a crucial for optimizing your organization's structure and effectiveness, no doubt. Each types of offers unique benefits and challenges, creating a different organizational needs and strategies. पर मैले भनिसकेको छु कि बेनिफिट पनि हुन्छ, च्यालेन्ज पनि हुन्छ र विभिन्न डिपार्टमेन्ट, विभिन्न अर्गनाइजेसनमा डिपार्टमेन्ट एउटै हुन्छ भन्ने छैन। फरक फरक नेचरको बिजनेस, फरक नेचरको अर्गनाइजेसनको डिपार्टमेन्ट पनि फरक हुन्छ। तर हामीले के बुझ्नुपर्छ भने डिपार्टमेन्ट बिजनेसको नेचर अनुसार फरक हुन्छ, तर फरक भए पनि डिपार्टमेन्टको अब्जेक्टिभ केसँग टाइ अफ अलाइन हुनुपर्छ, बिजनेसको इन्टायर होलिस्टिक डेभलपमेन्ट जुन चाहिँ अब्जेक्टिभ हो त्योसँग अलाइनमेन्ट चाहिँ हुनुपर्छ। Understanding these types will empower you to select the most suitable approach for your company, your business, your organization as well. हामीले गर्ने डिस्कसनको बेसमा हाम्रो बिजनेसको, हाम्रो अर्गनाइजेसनको, हाम्रो कम्पनीको नेचर के हो त्यसको बेसमा हामी डिपार्टमेन्ट छुट्याउन सक्छौँ। So there are different methods of departments. The first one is that is we call functional department. Okay, on the basis of function of company, function of business, कुनै पनि इन्स्टिट्युसनको काम के के हो त त्यसको बेसमा यदि हामी डिपार्टमेन्ट बनाउँछौँ भने त्यसलाई भन्छ functional department. For example production department एउटा फङ्सन भयो प्रोडक्सन गर्ने, र प्रोडक्सन डिपार्टमेन्ट र सेपरेट डिपार्टमेन्टले गर्ने काम पनि छुट्टा छुट्टै हुन्छ, उसको अथोरिटी छुट्टै हुन्छ, उसको ड्युटी छुट्टै हुन्छ। त्यो सँगसँगै मार्केटिङ डिपार्टमेन्ट, मैले अघि पनि माथि डिस्कसन गरिसकेको छु कि प्रत्येक इन्स्टिट्युसनमा फरक फरक डिपार्टमेन्ट हुन्छ र फरक डिपार्टमेन्टको काम फरक हुन्छ। काम फरक भए पनि अल्टिमेटली होलिस्टिक अब्जेक्टिभ चाहिँ एउटै हुनुपर्छ, that is the development of business, sustainable business, profit earn or service provide हुनुपर्छ भन्ने कुरो। फाइनेन्सियल डिपार्टमेन्ट हुनसक्छ, पर्सनल डिपार्टमेन्ट हुनसक्छ, एचआर डिपार्टमेन्ट भनेको पर्सनल डिपार्टमेन्ट हो। यस्ता विभिन्न डिपार्टमेन्टको विभिन्न फङ्सनको बेसिसमा डिपार्टमेन्टलाइजेसन छुट्याएको छ भने त्यसलाई हामी भन्छौँ फङ्सनल डिपार्टमेन्ट भन्छौँ, कामको बेसिसमा। Next one, that is product or service based departmentalization. अब हाम्रो प्रोडक्ट के हो त? धेरै एउटा कम्पनीले विभिन्न प्रोडक्ट प्रड्युस गर्न सक्छ, product A, product B, product C, र प्रत्येक प्रोडक्टको छुट्टा छुट्टै डिपार्टमेन्ट बनायौँ र त्यो डिपार्टमेन्टभित्र विभिन्न फङ्सन हामीले एलोकेट गऱ्यौँ, त्यो अथोरिटी दियौँ भने त्यसलाई भन्छ product or service based departmentalization. For example product A, service A, product B, service B, त्यो सँगसँगै प्रोडक्ट ए को फङ्सनभित्रहरू हुन्छ, जस्तो फाइनेन्सियल, प्रोडक्सन, मार्केटिङ, पर्सनल, त्यस्तै service A, service B, service C को त्यो सबै यस्ता चाहिँ फङ्सनको बेसमा पनि हामी छुट्याउन सक्छौँ। तर product A, product B, product B, त्योभित्र फङ्सन 1 2 3 4 5 यसरी डिपार्टमेन्ट बनाएको छ भने त्यसलाई भन्छौँ हामी product or service based departmentalization भन्छौँ। So next one, that is geographical departmentalization. Yes, basically संसारभरि विभिन्न जियोग्राफीको बेसमा चाहिँ एउटा त्यो प्रकृतिले बनाएको कुरा हो, त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ। सो जस्तो नेपाल कन्टेक्स्टमा हेर्ने हो भने बेसिकली पहाड, हिमाल, पहाड, तराई, यो तिनवटा जियोग्राफीले बनेको देशमा पनि हामीले बिजनेस इस्टाब्लिस गऱ्यौँ भने तिनटै क्याटेगोरीलाई छुट्टा छुट्टै हेर्ने दृष्टिकोणले डिपार्टमेन्ट बनायौँ भने त्यसलाई भन्छ जियोग्राफिक डिपार्टमेन्टलाइजेसन भन्छ। जस्तो हिमालयन टेरिटोरीलाई हेर्ने डिपार्टमेन्ट, माउन्टेन टेरिटोरीलाई हेर्ने डिपार्टमेन्ट, तराई टेरिटोरीलाई हेर्ने डिपार्टमेन्ट, त्यसैले त्यो हिमाल हेर्ने डिपार्टमेन्टभित्र पनि विभिन्न फङ्सनहरू, किनभने त्यहाँभित्र पनि त फाइनेन्सियल हुनसक्छ, प्रडक्सन हुनसक्छ, मार्केटिङ हुनसक्छ, पर्सनल हुनसक्छ, यसरी तराईभित्र हुनसक्छ, पहाडभित्र हुनसक्छ, हिमालभित्र हुनसक्छ। यसरी डिपार्टमेन्ट छुट्याएर प्रोपरली उनीहरूको ड्युटी रेस्पोन्सिबिलिटी अथोरिटी डेलिगेट गरेको छ भने त्यसलाई हामी भन्छौँ जियोग्राफिकल बेसमा डिपार्टमेन्टलाइजेसन भएको छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So the next one, that is customer based departmentalization. Okay, customer पनि विभिन्न किसिमका, जस्तो होलसेल हुन्छ, रिटेल हुन्छ, इम्पोर्ट एक्सपोर्ट हुनसक्छ। विभिन्न कस्टमरहरू कस्तो कस्टमर छन् र त्यसको बेसमा हामीले यदि डिपार्टमेन्ट छुट्यायौँ भने एउटा डिपार्टमेन्ट होलसेल डिपार्टमेन्ट, अर्को रिटेल डिपार्टमेन्ट, अर्को इम्पोर्ट एन्ड एक्सपोर्ट भन्ने डिपार्टमेन्ट छ भने त्यसलाई हामी के भन्छौँ, कस्टमरको बेसको आधारमा हामीले डिपार्टमेन्ट बनाएको छौँ। र त्यो जस्तो मानौँ फर इक्जाम्पल होलसेल डिपार्टमेन्ट छ भने एउटा डिपार्टमेन्टमा त्यो भित्र पनि विभिन्न फङ्सनहरू हुनसक्छ, financial department, production department, marketing department, personnel department हुन सक्छन्। यसको बेसमा छुट्याएको चाहिँ हामी डिपार्टमेन्टलाइजेसनलाई हामी के भन्छौँ, कस्टमर बेस्ड डिपार्टमेन्टलाइजेसन भनेर भन्छौँ। So next one, that is based on process बेसमा। ओके, प्रोसेस बेस भन्ने बित्तिकै there are different process, जस्तो first step, second step, third step, fourth step. र प्रोसेसको बेसमा हामीले चाहिँ जस्तो के गर्ने त, पहिलो हाम्रो कुन डिपार्टमेन्ट, जस्तो यदि हामीले ऊन बनाउने हो, यदि हामीले क्लोथ बनाउने हो, यदि हाम्रो चाहिँ नुडल फ्याक्ट्री छ, यदि हाम्रो व्हिटको फ्याक्ट्री छ भने त्यसको पहिलो प्रोसेस के हो त्यो डिपार्टमेन्ट बनाउने, सेकेन्ड प्रोसेस के हो त्यो डिपार्टमेन्ट बनाउने, थर्ड स्टेप के हो त्यो बनाउने, फोर्थ स्टेप के हो। र हामीले र मेटेरियलदेखि लिएर यसरी बुझौँ, कुनै पनि प्रोडक्ट प्रड्युस गर्दा र मेटेरियलदेखि फाइनली प्याकिङ गर्ने बेलासम्म बेसमा भएका विभिन्न प्रोसेसको बेसमा हामी डिपार्टमेन्ट बनाउँछौँ भने त्यसलाई भन्छ प्रोसेस बेस्ड डिपार्टमेन्ट भन्छ। र process based department is also very important in manufacturing industry. Manufacturing इन्डस्ट्रीको लागि यो प्रोसेस बेस्ड एकदमै इम्पोर्टेन्ट हो र यो चाहिँ नेचर अफ the बिजनेसमा भर पर्छ। जस्तो मैले फर इक्जाम्पल नुडलको बेसमा भने अर्को क्लोथको बेसमा हुनसक्छ, अनि अर्को विभिन्न जस्तो म्यानुफ्याक्चरिङ जस्तो हार्डवेयरका कुराहरू हुन सक्छन्। यस्ता कुराहरूलाई बेस मानेर यदि डिपार्टमेन्ट छुट्याएको छ भने त्यसलाई भन्छ प्रोसेस बेस्ड डिपार्टमेन्ट भनेर भन्छौँ हामी। Next one, that is time based. Yes, अब टाइम भनेको बेसिकली अहिले संसारभरि चलेको कुराहरू 24 घन्टा हुन्छ र त्यो 24 घन्टामा बेसिकली कामलाई छुट्याएको तीन भागमा छ। 8-8 घन्टाको तीन भागमा छुट्याएको छ भने एउटा मर्निङ सिफ्ट हुन्छ, एउटा डे सिफ्ट हुन्छ, एउटा नाइट सिफ्ट हुन्छ। यसरी टाइमको बेसिसमा कुनै पनि कम्पनीले डिपार्टमेन्ट छुट्याएको छ भने त्यसलाई हामी के भन्छौँ, टाइम बेस्ड डिपार्टमेन्ट भन्छौँ। र ठुल्ठुला म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा, ठुल्ठुलो सर्भिस ओरिएन्टेड इन्डस्ट्रीमा चाहिँ एउटै सिफ्टमा काम गर्ने मान्छेले भ्याउँदैन र विभिन्न सिफ्ट अनुसार हामीले ह्युमन रिसोर्सेसलाई चाहिँ रिक्रुटमेन्ट सिलेक्सन गर्नुपर्छ, अथोरिटी डेलिगेट गर्नुपर्छ भने त्यस्तो बेसमा, त्यस्तो केसमा, त्यस्तो कम्पनीमा चाहिँ टाइम बेस्ड डिपार्टमेन्टलाइजेसन एकदमै इम्पोर्टेन्ट मानिन्छ। So next, number based departmentalization. Yes, जस्तो मानौँ अघि पनि हामी डिस्कसन गऱ्यौँ, संसारमा सोल प्रोप्राइटरसिपदेखि लिएर मल्टिनेसनल कम्पनीसम्मका चाहिँ प्र्याक्टिसमा आएका छन् र एउटा ह्युमन बिइङको नम्बरको बेसिसमा कति मान्छे, जस्तो 100देखि 150 एउटा डिपार्टमेन्ट, 150देखि 200 अर्को डिपार्टमेन्ट, यसरी नम्बर अफ ह्युमन रिसोर्सेसको बेसमा हामीले डिपार्टमेन्ट बनायो भने त्यसलाई भन्छ नम्बरको बेसमा डिपार्टमेन्टलाइजेसन। यो पनि प्र्याक्टिसमा हुनसक्छ, किनकि संसारभरिका बिग इन्डस्ट्रीले चाहिँ यस्ता विभिन्न चाहिँ ह्युमन रिसोर्सेसको बेसमा डिपार्टमेन्टलाइजेसन गरेको देखिन्छ। सो अब मैले आजको डिस्कसनमा बेसिकली यति कुराहरू के डिस्कसन गरेँ भने डिपार्टमेन्टलाइजेसन के हो, यसका विभिन्न इम्पोर्टेन्सहरू के हुन्छन्, यसको फङ्सन के हो र एउटा प्र्याक्टिसमा भएका संसारभरि, but not only in the context of Nepal, संसारभरि भएका विभिन्न डिपार्टमेन्टलाई कसको के को बेसिसमा चाहिँ हामीले क्याटेगराइज गर्छौँ, के के मेथड हुन सक्छन् भन्ने कुरो डिस्कसन गरेँ। मेरो YouTube channel smart learning centre सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्ना साथी सर्कल, साथी माझ यसलाई सेयर पनि गरिदिनु होला। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. Thank you.